बाह्य तत्त्वहरूद्वारा परिचालित तत्त्व र व्यक्तिहरूको अन्त्य हुँदा यस्तै हुन्छ, जे अहिले भइराखेको छ। अब गाह्रो हुन्छ। प्रधानमन्त्री ओली हिजोको ओली होइन, यो संसद भङ्ग गरिसकेपछिको ओली। यहाँ केही विद्वानहरूले भन्थे नि इमरान खान।
Himal online TV. देशको राजनीति निकै सङ्कटपूर्ण अवस्थामा छ। आम नेपाली नागरिकको चासो छ अब नेपालको राजनीति कसरी अगाडि बढ्ला। आज हामी यी समग्र विषयमा पत्रकार राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगीसँग कुराकानी गर्दैछौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई।
नेपालको राजनीति निकै सङ्कटपूर्ण अवस्थामा छ। पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने हो भने उनीहरूकै सहकर्मी अथवा नेताहरूले प्रचण्ड एउटा यस्तो पात्र हो जो बाह्य शक्तिको आड बिना बस्नै नसक्ने मान्छे। अब यही बीचमा पुष्पकमल दाहाल भारत गएका छन्, किन, यसका पछाडिका कारणहरू के छन्?
धन्यवाद प्रदीपजी। हो, प्रचण्डजीले यो देशलाई निकै ठुलो अप्ठ्यारोमा पार्नु भएको हो। अहिले पनि उहाँ पार्नका निमित्त उद्धत हुनुहुन्छ। उहाँको धर्मपत्नीको उपचारका लागि भनिएको छ, तर यथार्थ त्यति मात्रै होइन। उहाँ आफू बाँच्नका लागि र नेपालको राजनीतिमा सत्ताको आड लिएर बाँकी जीवन बाँचिरहनका लागि उहाँ विदेशीहरूसँग जस्तोसुकै सम्झौता गर्ने मनस्थिति बोकेर जानुभएको छ।
आफू बाँच्नका लागि भनेको कस्तो?
यस्तो नेताहरूको त भौतिक सुरक्षाको प्रश्न पनि हुन्छ नि। अरूले प्रयोग गरेका, जस्तै बिन लादेनलाई त अमेरिकनले बनाएको हो नि, त उसैले सिद्ध्यायो नि। यो यस्ता खालका मान्छेहरू जसले कम्युनिस्टको आवरणमा, मार्क्सवादको आवरणमा आतङ्कवादको नेतृत्व गर्छन्, तिनीहरूको अन्त्य जो ब्याकग्राउन्डमा बसेर उनीहरूलाई अगाडि सार्छ उसैले गर्छ। त्यसो भएको हुनाले उहाँलाई भौतिक सुरक्षाको समस्या हुन्छ छ, त्यो देशभित्रबाट पनि हुन्छ, देश बाहिरबाट पनि हुन्छ। किनभने उहाँले राम्रा कर्म गर्नुभएको छैन क्या। यो देशका विरुद्ध यदि कसैले बदमासी गरेको छ भने त्यो प्रचण्डले र बाबुरामजीले गरे हो है। अहिले पनि बाबुरामजी र प्रचण्डजीहरू त्यो गर्नका निमित्त निर्धक्कसँग क्या कि हामीलाई यो दुनियाँले पढिराखेका छन्, हाम्रा कर्मलाई हेरिराखेका छन्, हामीलाई अप्ठ्यारो दिन आउन सक्छ भन्ने कुराको हेक्का नराख्नुका पछाडि विदेशीहरू छन्, हामीलाई बचाइहाल्छ नि भन्ने भरम छ उहाँहरूलाई। तर अब गाह्रो हुन्छ। प्रधानमन्त्री ओली हिजोको ओली होइन, यो संसद भङ्ग गरिसकेपछिको ओली। यहाँ केही विद्वानहरूले भन्थे नि इमरान खान, यो देशको इमरान खान हो आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली,
केपी शर्मा ओली।
इमरान खान हो। अब यदि यो देशलाई न्याय दिने हो भने, यदि यो देशलाई साँच्चीकै देश जस्तो बनाउने हो भने उहाँले दुई तीनवटा काम गर्नुपर्छ। पहिलो कुरा, यो सङ्घीयताको खारेजी गर्नुपर्छ, उहाँले त्यो हिम्मत गर्नुपर्छ। धर्मनिरपेक्ष राष्ट्र जुन गरिएको छ त्यो खारेज गर्नुपर्छ र हिन्दू राष्ट्र कायम गर्नुपर्छ। यो आम नेपाली जनताको कुरा उहाँले सुन्नु भएको छ।
हजुर, ओलीको बाटोमा म आउँछु। त्योभन्दा अगाडि आम नेपाली जनताको चासो के छ भने, हुन त अब प्रधानमन्त्री भारत गएको विषयलाई लिएर बाहिर देखाउँदाखेरि उहाँको श्रीमती पत्नी सीता दाहालको उपचारको लागि भनिएको छ, तर योभन्दा अगाडिका नेपालका हिस्ट्रीहरू हेर्ने हो भने जति पनि नेता उपचारका लागि अथवा अन्य बहानामा जान्थे त्यो एउटा बहाना मात्र हुन्थ्यो, कारक तत्त्व अर्कै हुन्थ्यो।
त्यो
पुष्पकमल दाहाल प्रधानमन्त्री केपी शर्मा ओली भारतले नरुचाएको पात्र, भारतले सोचे अनुरूपको काम नगरिरहेको हुनाले अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले उनीहरूको इन्ट्रेस्टमा काम गरिदिने हो भने उनी प्रधानमन्त्री म बन्छु, मलाई बनाउनुहोस् भन्नका लागि दिल्लीको ढोका ढकढकाउन गएका हुन्।
त्यो हुनसक्छ, तर भारतीय शासकवर्गले विशेष गरी बाबुरामजी र प्रचण्डजीहरूलाई दिल्लीमै मुकाम खडा गरेर यो देशमा युद्ध गराउने जुन काम त्यहाँको खुफिया एजेन्सीको निगरानीमा साथ र सहयोगमा भारतमै तालिम गराएर हैन हतियारहरू दिएर सारा कुरा गराइयो नि, त त्यो खुफिया एजेन्सीले पनि रले पनि अब यिनीहरूको उपादेयता देखेको छैन।
कि प्रधानमन्त्री ओलीलाई उनी भस्मासुर भएर निस्के, त्यसको त्यो सेफ ल्यान्डिङको लागि गएका हुन् कि प्रचण्ड दिल्ली?
तपाईलाई स्मरण गराउँ, यी भस्मासुरहरू मैले अहिले प्रधानमन्त्री ओलीले केही देशका पक्षमा गरिदिनुहुन्छ कि भन्ने त्यो आशावाद ममा जागेको हुनाले मैले प्रधानमन्त्री ओलीले गरेका अहिले पछिल्लो समयका यी गतिविधिहरू जे छन् ती देशका हितका पक्षमा छन् भनेको मैले। प्रश्न के हो भने यी भस्मासुरहरू त 12 बुँदे दिल्ली सम्झौता गरेर आएपछि ती भस्मासुरहरू एकै ठाउँमा थिए नि, हैन? 10 वर्षको युद्ध र प्रतियुद्ध गर्नेहरूलाई दिल्लीमा चाहिँ एकै ठाउँमा राखेर 12 बुँदे गरेर पठाउने त भारतीय शासक वर्ग र त्यहाँको खुफिया एजेन्सीको काम हो नि त्यो। त्यसो भएको हुनाले यी अरूद्वारा, बाह्य तत्त्वहरूद्वारा परिचालित तत्त्व र व्यक्तिहरूको अन्त्य हुँदा यस्तै हुन्छ जे अहिले भइराखेको छ। हाम्रो कारणले प्रचण्ड कमजोर भयो होइन नि, हाम्रो कारणले ओली दुई तिहाईको चाहिँ सरकारको प्रमुख, कार्यकारी प्रमुख हुँदा, आफू अनुकूलको राष्ट्रपति हुँदा पनि उहाँले चाहिँ माखो मार्न नसकेर गाली खाइराख्नु भएको उहाँहरूका कर्मले हो नि।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले म यो सम्मको कदम चाल्न किन बाध्य भए भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। यो बीचमा कस्ता खालका कुराहरू आइरहेका थिए भने भारतले विशेष गरी माधव कुमार नेपाल, बाबुराम भट्टराई या पुष्पकमल दाहाल प्रचण्ड तीनटा मध्ये एउटालाई सपोर्ट गरेर प्रधानमन्त्री ओलीको ठाउँमा उनीहरूलाई प्रधानमन्त्री ल्याउँदैछन् भन्ने बेला बेला चर्चा आएकै थियो। श्याम शरण पूर्व राजदूतले नेपालमा यो संसद विघटन भइसकेपछि अब एउटा स्वस्थ छवि भएका नेपालमा प्रधानमन्त्री राख्नुपर्ने अथवा खोज्नुपर्ने आयो भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो। यसको सङ्केत के थियो?
यसको सङ्केत चाहिँ के हो भने श्याम शरण त यो देशलाई तहस नहस पार्ने छिमेकी राष्ट्रको हाम्रो मित्र नै हुनुहुने, हामी मित्रको रूपमा हेर्छौँ राष्ट्रवादीहरू है। एकजना श्याम शरणले यो देशको अस्तित्वमाथि हाम्रै मान्छेहरूलाई प्रयोग गरेर उसले खेलबाड गर्यो। यो श्याम शरणले कहीँबाट मेरो अन्तर्वार्तालाई सुनिरहेका छन् भने उनले विचार गरून्, उनले यो देशका विरुद्ध गम्भीर अपराध गरेका छन्। यदि श्याम शरणले जसरी चाहिँ हाम्रो देशका विरुद्धमा चाहिँ अपराध गरे, त्यसरी भारतका विरुद्धमा हामी कुन कसैको आड लिएर बदमासी गरौँ, के हुन्छ त्यसपछि? भारतको र नेपालको सम्बन्ध के हुन्छ? यो त देश हो नि त। जसरी भारतीयहरूले आफ्नो देशको चाहिँ पक्ष लिन्छन्, मैले मेरो पक्ष लिँदै गर्दाखेरि श्याम शरणले जे गर्यो त्यही ठिक गर्यो भन्न सक्छु मैले? म त सक्दिनँ। त्यसो भएको हुनाले श्याम शरणले अहिलेको स्थितिमा नेपालको राजनीतिक अस्थिरतामा खेलेर भारत अनुकूलको कुनै एउटा अर्को पात्र तयार पार्न उनले खोजेकै हुन्, उनले भनेकै हुन्।
तयार पार्न खोज्दैछ। नेपाल त स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक, नेपालको सन्दर्भमा प्रधानमन्त्री जस्तो एउटा गरिमामय पद भारतले छानिदिन्छु, उपयुक्त पात्र ल्याउनुपर्छ भनेर सोझै भन्छ भने नेपालका मिडिया, नेपालका बौद्धिक वर्ग, राजनीतिज्ञ किन चुप लागेर बसेका छन्?
यहाँ को छ बौद्धिक, को छ यहाँ स्वतन्त्र, कसले देशको चिन्ता गरेका छ र त्यो तपाईँले गरेको प्रश्नको उत्तर दिन्छन्? अब हाम्रो कुरा धेरै सुनवाई हुँदैन, किनकि यहाँ त ठुला ठालु विदेशीसँग जोडिएका है, ठाँटको जिन्दगी बाँचेका, केही न केहीका चाहिँ मान्छेहरू विदेशीले चाहिँ काँधमा बोकिदिएका भरमा ठुला नेता पल्टिने, ठुला पत्रकार पल्टिने, ठुला बुद्धिजीवी पल्टिने देश हो नि त यो। कुनै विवेकका आधारमा कोही ठुलो ठुलो पल्टिएको छ यहाँ? विचारका आधारमा कोही ठुलो पल्टिएको छ यहाँ? देश अप्ठ्यारोमा पर्यो भन्ने विषयमा कसैले चाहिँ गम्भीर भएर चिन्ता गरेको छ यहाँ? के यिनीहरूले बदमासी गरे अब ठिक ढङ्गले हामीले उभिनुपर्छ भनेर कोही तयार छ यहाँ? एक ठाउँमा उभिन कोही तयार छ? त्यसो भए यो भाँडहरूको देश बनाए अहिले त नमिठो शब्दमा भन्ने हो भने यो पागलखाना हो। पागलखानामा विदेशीहरूले खेल्छन्, चारो हाल्छन्, खेल्छन्। त्यसो भएको हुनाले श्याम शरणले यो तथाकथित कम्युनिस्टहरू, तथाकथित साम्यवादीहरू, तथाकथित जनवादीहरूको सरकारलाई अपदस्थ गरेर अर्को कुनै एउटा आफू अनुकूलको पात्रलाई अगाडि ल्याएर अरू थप यो मुलुकलाई अस्थिरतामा फसाउन खोजेको हो। त्यही हो श्याम शरणको अहिलेको पछिल्लो समयको अभिव्यक्तिको सार चाहिँ त्यो हो। त्यसो भएको हुनाले हामीले अब बुझ्नुपर्छ, राष्ट्रवादीहरूले, देशभक्तहरूले बुझ्नुपर्छ, अब प्रजातन्त्रवादीहरू
नेपालको राजनीति कुन ठाउँमा गएर फँसेको रहेछ भन्ने सवालमा अब तपाईँहरू विशेष गरी राष्ट्रवादी मोर्चामा उभिएका जति पनि मानिसहरू अभियानहरू थिए उनीहरूले त अहिलेको सत्ता समीकरण, राजनीतिक दल, नेताको विषयमा कुराकानी गर्दै नै आउनु भएको थियो।
त्यो स्पष्ट भयो।
तर संसद विघटन यता प्रधानमन्त्री केपी शर्मा ओली उहाँकै सहकर्मीहरू भन्नुपर्छ, झन्डै झन्डै सँगसँगै राजनीतिमा लाग्नु भएको, पदीय हिसाबले भन्ने हो भने प्रधानमन्त्री भइसक्नु भएको माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, उहाँहरूको विषयमा जुन तहको आलोचनामा ओर्लिनु भयो नि, यो हदसम्मको आलोचनामा विशेष गरी दुवै पक्ष किन यो हदसम्म ओर्ले, अब यो तहमा ओर्लिसकेपछि के हुन्छ उनीहरूको भविष्य?
यो चाहिँ के थियो भने आफ्नो कर्तुत हुन्छ नि, बेइमानले, बदमास मान्छेले आफ्नो चाहिँ काला कर्तुतलाई छोप्न खोज्छ, तर त्यो कहीँ न कहीँबाट फेरि देखिहाल्छ क्या। त नेपालका नेताहरूको चरित्र, यिनको हैसियत, यिनले राष्ट्रलाई सम्हाल्दा, जनतालाई नेतृत्व दिँदा कस्तो खालको अभिव्यक्ति शैली, शासन शैली, सम्मान, मान अपमान, यी के के विषय हो नि, त्यो विषयमा गम्भीर भएर सोध्छन्। यिनको झगडाले यिनको हैसियत के हो भन्ने कुरा देखाइदियो क्या। नेपालीले बुझ्नुपर्छ अब शासनमा कस्ता मान्छे छन्। अहिले प्रधानमन्त्रीको हैसियतले कतिपय कुरा उहाँले नमिठो बोल्नुहुन्छ नि, त्यो हैसियत, त्यो कुर्सीमा बस्नेले त्यसरी बोल्नु मिल्दैन थियो, उहाँले बोलिदिनु भयो, समस्या हो नि त।
हजुर हजुर।
अब उहाँका विरोधी जो त्यो पार्टीबाट चाहिँ जो निस्किए ती संसद सदस्यहरू जो संसद भङ्ग नहुनुभन्दा अगाडि त त्यही पार्टीका सांसद थिए नि त, यो राष्ट्रका सांसद थिए नि त। त उनीहरूले केपी ओलीलाई यो देशको हितका पक्षमा, विकासका पक्षमा, उनीहरूले भनेको समृद्धिका पक्षमा काम गर्नका निमित्त काहीँ छुट्टै बहस गरेको, छलफल गरेको, त्यो मानेमा दबाब दिएको प्रधानमन्त्रीलाई त्यो त देखिएन नि। प्रतिपक्षी पार्टी चाहिँ छ छैन थाहा थिएन, हुँदैन थियो। प्रधानमन्त्री ओलीकै पार्टीभित्र प्रतिपक्ष थिए नि। उदाहरणको लागि भीमराव भन्नुहोस्, अलि प्रचण्डजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, झलनाथजी भन्नुहोस्। त यो के का लागि यत्रो न्यारोन गरे रहेछ त भन्दाखेरि यो देश विकास गर्नलाई, यो देशमा शान्ति र स्थायित्व, राजनीतिक स्थायित्व चाहिँ ल्याउनका निमित्त त होइन रहेछ नि। ओलीलाई अपदस्थ गरेर आफू आउनका लागि रहेछ, भागभण्डाको लागि रहेछ, पदको लागि।
आफ्नो चाहिँ भागबन्डाको लागि, पदको लागि।
त्यो ओलीले भन्दै हुनुहुन्छ नि, ओलीसँग मागिएको रहेछ नि त, होइन? त्यसो भएर यिनले आफ्ना लागि चिन्ता गरे, राष्ट्र र जनताको हुर्मत लिए। त्यसो भएको हुनाले यी मान्छेहरू माथि निषेध गर्नुपर्छ। यो व्यवस्थालाई यदि सुदृढीकरण गर्दै अगाडि लैजाने हो भने
अब हजुर, बाटो त फेरि कस्तो अप्ठ्यारो भने तपाईँले भने जस्तो यी राजनीतिक दलहरूले देश र जनताको चिन्ता भन्दा पनि आफ्नो चिन्ता बाहेक अरू केही पनि गरेनन्। प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि प्रचण्ड प्रधानमन्त्रीको लबिङका लागि दिल्लीमा गएको भन्ने त्यो आभास भित्री स्रोतले बताएको अनुसार त्यस्तो सुनिन्छ। यता माधव कुमार नेपाल, झलनाथ खनाल, रामचन्द्र पौडेल समूह उनीहरू कानुनी लडाइँ लड्छौँ, संसद जसरी भए पनि हामी बिउताएरै छाड्छौँ, पुनर्बहाली गरेरै छाड्छौँ भन्ने उनीहरूको लडाइँ छ। कानुनविदहरूको भनाइ मान्ने हो भने पनि प्रधानमन्त्रीले संविधानमै नदिएको अधिकार गैर संवैधानिक असंवैधानिक प्रयोग गरेर गरे, निरङ्कुशता, ज्ञानेन्द्र त लडे, राणा शासन गए, अब जाबो एक्लो केपी ओली को हुन् र भन्ने खालको प्रतिक्रिया उनीहरूको कडा सुनिन्छ। यो उनीहरूको लडाइँको बीचमा देश र जनता त घानमा पर्यो। अब के हुन्छ यस्तो परिस्थितिमा?
हिजो एक प्रकारले स्वतन्त्र संस्था थियो, राज संस्था, उसलाई दबाब दिएर असंवैधानिक काम गर्न लगाएर, संविधानमा नभएको कुरा गर्न लगाएर संविधान के अरे संसद पुनर्स्थापना गरे, म्याद सकिएको संसद पुनर्स्थापना गरेर खाए। यी कति प्रजातान्त्रिक छन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। अहिले मैले भन्ने गरेको छु, प्रधानमन्त्री ओलीकै कारणले, उहाँको पार्टीभित्रको नेतृत्वकै कारणले दुई पटक विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको छ। मान्छे नहो उहाँ पनि। यहाँ को चाहिँ संविधानमा टेकेर काम गर्छ र यो देशमा? यिनको संसद ओलीले भङ्ग गरिदिएको संसद कसले चाहिँ त्यसलाई पुनर्बहाली गरिदिन्छ? प्रश्न त्यहाँ छ। त्यो सम्भवै छैन। नम्बर एक, हाम्रा शासन सत्तामा बस्ने यी नेताहरू जसरी हामी स्वाधीन छैनन् भन्दैछौँ नि, हाम्रा अरू निकायहरू पनि स्वाधीन देख्दैनँ म त। अब न्यायाधीश, प्रधान न्यायाधीशलाई कसले चलाइरहेछ? कार्यकारी प्रमुख प्रधानमन्त्रीले भङ्ग गरेको संसद त्यो राजनीतिक हो कि संवैधानिक हो कि कानुनी रूपले त्यसको व्याख्या गर्लान् जानिबकारहरूले। तर मेरो विचारमा प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने न्यायाधीशले अथवा न्यायालयले परिस्थिति बुझेको छ भन्नुभएको छ। भन्दा उहाँले आफूले भङ्ग गरेको संसदलाई अदालतले त्यसमा हस्तक्षेप गर्दैन भन्नु खोज्नुभयो उहाँले। अब प्रचण्डको यो जुन हुङ्कार छ, वैशाखपछि देखाउँला भनेर जसरी ओलीलाई, प्रधानमन्त्री ओलीलाई उहाँले धम्की दिइराख्नु भएको छ र भारततिर लाग्नु भएको छ, त्यसै गरी न्यायालय पनि प्रभावित छ भने प्रचण्डकै बाटोमा हिँडिदिने खतरा पनि त छ नि। तपाईँलाई उदाहरण दिउँ, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हुँदा खाँदाको संसद भङ्ग गरेर मध्यावधिमा जानुभयो। त्यो कुरालाई चाहिँ अदालतले, त्यो बेलाको न्यायालयले सदर गर्यो। त त्यही ठाउँमा बसेर प्रधानमन्त्री मनमोहन अधिकारीले आफ्नो अधिकार प्रयोग गरेर संसद भङ्ग गरेर चुनावमा जाँदा अदालतले हुन्न भनिदियो। यहाँ त समस्या छ नि त, यहाँ त कोही पनि स्वतन्त्र छैन क्या। अब यो के किन भयो त यस्तो भन्दाखेरि हामीले आफ्नो सार्वभौम सत्ता गुमायौँ। सार्वभौम सत्ता हुन्छ नि जुन, सार्वभौम सत्ता भनेको विदेशीहरूको प्रभावमा नरहिकन आफ्ना आन्तरिक समस्याहरूको निर्णय गर्न सक्ने क्षमतालाई आन्तरिक स्वतन्त्रता अथवा सार्वभौम सत्ता भनिन्छ। त्यो त गुमायौँ हामीले, गुमाएका छौँ नि हामीले। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएर चुनाव गराएको त हामीले सम्झेका छौँ नि। के थाहा यहाँ,
त्यो बाटोतिर पनि जान सक्ने सम्भावना।
के थाहा चोलेन्द्र शमशेर राणा चुनावी प्रधानमन्त्री बनाएर पनि अगाडि चाहिँ धक्का लगाउने योजनामा छन् कि विदेशीहरू। यो किन भन्दैछु भने हाम्रा हातमा केही पनि बाँकी रहेन भने
नेपालको पछिल्लो 46 पछिको परिवर्तनपछि अझ भन्ने हो भने त 2007 सालबाट नै वैदेशिक हस्तक्षेप तीव्र रूपमा थियो भनेर भनिन्छ नेपालमा। त्यस्तो परिस्थितिमा ओलीको कदमलाई लिएर राष्ट्रवादी मानिसहरूले एउटा चाहिँ घेराभित्र परेको थियो नेपालको राजनीति, त्यो तोड्ने काम गरिदिनु भयो, उहाँले राम्रै काम गरिदिनु भयो भन्ने राष्ट्रवादी मानिसहरूको भनाइ, ओलीको कदमलाई लिएर उनीहरू निकै हर्षित र खुसी पनि भएका छन्। तर एकाथरीले के व्याख्या गर्छन् भने अलिकति यहाँले प्रश्न पारिदिनु होला, प्रधानमन्त्री ओलीले जुन कदम चाल्नुभयो त्यो इन्डो वेस्टको कानमा चढेर त्यो कदम चाल्नुभयो, प्रचण्ड र माधवलाई झापड हान्नुभयो, अब त्यसले फेरि साँच्चै देशलाई अर्को अस्थिरतातिर लाने त होइन भन्ने त्यो पनि डर छ।
अब यो तपाईँले भनेको प्रश्न के हो भने प्रधानमन्त्री ओलीले राज्यका कतिपय महत्त्वपूर्ण संस्थाहरू आफू मातहत राख्नु भएको छ अलि अगाडिदेखि नै। यो यस्तै गर्नका लागि हो, यो देश बलियो बनाउनका लागि भन्दा पनि आफू सत्ता र शक्तिमा रहिरहनका निमित्त कतिपय कामहरू उहाँले गर्नुभएको छ। त्यो ठाउँै त्यस्तै
अहिले देखिएका अधिकांश नेताहरूमा सबभन्दा राष्ट्रवादी नेताको रूपमा देखिनुभयो केपी शर्मा ओली।
उहाँले गरेका कतिपय अहिलेका पछिल्लो समय यो जब उहाँहरूको पार्टी विभाजन भयो हैन, अथवा उहाँले जुन प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो र त्यसपछि आएका क्रिया प्रतिक्रिया हेर्दाखेरि चाहिँ प्रधानमन्त्री ओली यो राष्ट्रको पक्षमा हुनुहुन्छ भन्ने लाग्छ मलाई। किनभने उहाँ सङ्घीयताको पक्षधर पनि होइन, यो गणतन्त्र यो ठेलागाडामा चढेर आउँछ र भन्ने थियो।
मुद्दा थिएन सङ्घीयता, धर्मनिरपेक्षता, अब त्यो कहाँबाट आयो, बाध्यता बस स्वीकार्नु पर्यो भन्ने खालको त्यो उहाँको पुरानो अन्तर्वार्ता हेऱ्यो भने देखिन्छ त्यो कुराहरू।
देखिन्छ। त्यसो भए हुनाले उहाँले अहिले जे गर्नुभयो एउटा देशभक्त हुनुको नाताले, राष्ट्रवादी एउटा नागरिक हुनुको नाताले, म कम्युनिस्ट होइन, म होइन, म मार्क्सवादप्रति चाहिँ मेरो वितृष्णा पनि होइन। त्यो एउटा फिलोसफी हो, त्यो एउटा दर्शन हो। मैले पनि पढेको छु मार्क्सवाद। नेपालका चाहिँ मार्क्सवादीहरू यिनीहरू यथार्थमा मार्क्सवादी होइनन्, यी मौकावादी हुन् र सत्ता र शक्तिमा जानका निमित्त जे पनि गर्छन् भन्ने कुरा त्यो इतिहासले साबित गरेको छ, इतिहास साबित छ।
इतिहास साक्षी छ त्यो कुरा।
त्यसो भएको हुनाले ओलीले अहिले जे गर्नुभएको छ, उहाँले यो देशलाई एउटा भट्खालोमा जाने जुन परिस्थिति बन्दै थियो त्यसमा चाहिँ ब्रेक गरिदिनु भएको छ। अब उहाँले अब सहकार्य गर्ने भनेको उहाँले राष्ट्रवादीहरूसँग हो।
राष्ट्रवादीसँग।
प्रधानमन्त्री ओलीले अब सहकार्य गर्ने र प्रचण्डको यो चाहिँ विदेशीहरूसँगको मिलेमतोमा अरू थप सङ्कट ल्याउने जुन रणनीति छ त्यो रणनीतिलाई फेल गर्नका निमित्त उहाँ चाहिँ राष्ट्रवादी शक्तिसँग प्रधानमन्त्री ओलीले सहकार्य गर्न तयार हुनुपर्छ।
नेपालको राजनीतिको वास्तविकता के थियो भने वैदेशिक हस्तक्षेप तीव्र रूपमा बढेर गयो नेपालमा।
सरी,
समस्या यो सेफ ल्यान्डिङ चाहिँ कसरी गर्ने, दुर्घटनामा पर्न सक्ने सम्भावना थियो नि। त्यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीले त्यो सेफ ल्यान्डिङको बाटोतिर लग्नु भएको हो, त्यसलाई त्यसरी होइन
त्यो होइन। उहाँले आफू बाँच्नका निमित्त, आफ्नो सत्ता रक्षाको निमित्त उहाँले त्यो निर्णय गरे होइन भने त उहाँलाई हटाएर राष्ट्रपतिलाई महाअभियोग लगाउने सम्बन्धका खेलहरू भएका थिए भन्ने कुरा आयो नि, त्यो कुरा त उहाँले बुझ्नुभयो।
आफू बाँच्नको निमित्त।
आफू बाँच्नका निमित्त र आफ्नो सत्ता रक्षाको निमित्त प्रधानमन्त्री ओलीले काम गरेको भए पनि त्यो देशका पक्षमा देखियो। किनकि यी अरू तत्त्वहरूले यो देशका विरुद्धमा गरेका जुन जुन हरकत छन् त्यसलाई त प्रधानमन्त्री ओलीले अहिले आफैले स्वयं काउन्टर गरिरहनु भएको छ।
तर अब डर त के रह्यो भने अब बहुमतको हिसाबले अन्य नेताहरूको हिसाबले हेर्ने भने माधव प्रचण्ड समूहसँग छ। अब जसरी प्रधानमन्त्री ओली उहाँहरूको बुझाइमा भन्ने भने त हामीलाई सिद्ध्याउनै नै लाग्नु भएको छ, गणतन्त्रलाई पनि सिद्ध्याउन लाग्नु भएको छ, धर्मनिरपेक्षतालाई पनि सिद्ध्याउन लाग्नु भएको छ, उहाँहरूको त आरोप छ त्यस्तो। त्यस्तो परिस्थितिमा माधव प्रचण्ड समूह पनि त सजिलो ढङ्गले पछि हट्ने स्थिति देखिँदैन नि त।
अनि त्यो समूह जनताको पक्षमा काम गर्ने समूह होइन त्यो। यसो मैले भन्दै गर्दा प्रधानमन्त्री ओलीले पनि जनताको पक्षमा, प्रधानमन्त्रीको हैसियतले यो राज्यका केही आधारभूत स्थायी संरचनाहरूले निरन्तर गरिराख्नुपर्ने राष्ट्रप्रतिका कर्महरू गरिरहेका हुन्छन् है। त्यो प्रधानमन्त्री ओली भए पनि गरेका हुन्छन्, ओली नभएर अर्को कोही भए पनि गरेको हुन्छ। त्यो उहाँले सबै थोक मैले गरेँ भन्न चाहिँ मिल्दैन, होइन? राष्ट्र भनेको व्यक्ति होइन, राष्ट्र भनेको आम नागरिकहरूको प्रश्न हो, प्रतिनिधित्व गर्छन् आम नागरिकहरूले र राज्यका अरू स्थायी संरचनाले। अब त्यो उहाँले चाहिँ सबै थोक मैले गरेँ भन्ने अति, त्यो पनि त्यति सुनिँदा राम्रो सुनिएको छैन। प्रधानमन्त्रीले ख्याल गर्नुपर्छ। अब यो समूह जुन छ, यो समूहले त सत्ताका निमित्त झगडा खेलेको हो नि त ओलीसँग।
त्यो त प्रश्न देखियो।
त त्यसो भए यिनको पछाडि जनता किन लाग्छन्? अब यिनलाई सत्तामा ल्याएर राख्नका निमित्त अब लडाइँ सङ्घर्ष कसले गरिदिन्छ?
त्यस्तो परिस्थितिमा त प्रधानमन्त्री ओलीको भनाइ सुन्ने हो भने चुनावमा जान्छ देश, चुनाव गराउँछौँ हामी, त्यस्तो परिस्थितिमा फेरि ओली समूहकै मान्छेलाई चाहिँ बहुमत दिएर फेरि प्रधानमन्त्री ओली हुन सक्ने सम्भावना पनि देखियो कि त्यो बाटोतिर जाँदैन।
जान्दैन। होइन, मैले देखेँ यो व्यवस्थाको अन्त्य, यो व्यवस्थाकै अन्त्य हुँदैछ क्या।
कसरी?
यो उहाँहरूका जुन गतिविधिहरू छन् नि, सत्ता सञ्चालन गर्दाखेरि, राज्य व्यवस्था सञ्चालन गर्दाखेरि, विदेशीहरूसँग कूटनैतिक सम्बन्धलाई बलियो बनाउँदै जाँदाखेरि आफ्नो देशभित्रका दुनियाँलाई एकताबद्ध बनाएर अगाडि लैजाने एउटा परिस्थिति निर्माण गर्दै गर्दाखेरि के उहाँहरूले गरेका यी हरकत, उहाँहरूले गरेका यी के कर्म जायज छन् त? जायज त छैन। जो शासक आफू स्वयंमा तपाईँको झगडा खेल्दै बस्छ र अत्यन्तै अकल्पनीय भाषा एकले अर्काका विरुद्धमा प्रयोग गर्छ, त ती मान्छेहरूले हाँकिरहेको व्यवस्था थायी व्यवस्था हो भनेर कसरी भन्न सकिन्छ? त्यसो भएको हुनाले यो व्यवस्थाको नै अन्त्यको दिन नजिक आएको हो कि भन्ने मेरो व्यक्तिगत अनुमान हो र अन्दाज हो। मैले अघि पनि तपाईँलाई भने, यदि मैले देशभक्तको एउटा नागरिकको तर्फबाट मैले सोच्दा ओलीलाई यो देशको राष्ट्रवादी नेता भएर भोलिको पुस्ताले पनि सम्झिने गरेर उहाँले चाहिँ सत्ताबाट बाहिरिने हो भने तिनवटा काम गर्नुपर्छ उहाँले। मेरो सुझाव उहाँलाई त्यो के भने, सङ्घीयता खारेज गरिदिनु पर्यो। यो राष्ट्रलाई हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, सबै धर्मावलम्बीहरूको धर्म वैदिक सनातन हिन्दू राष्ट्र कायम राख्नु पर्यो र यो राष्ट्रलाई समाप्त पार्ने डिजाइन अन्तर्गत राष्ट्र संस्थालाई बाहिर पारिएको थियो।
वैदिक सनातन
संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा अब हामी नगई हुँदैन भनेर प्रधानमन्त्रीले भन्नु पर्यो।
भन्नु होला, त्यो बाटोतिर जानु होला प्रधानमन्त्री केपी शर्मा ओली,
त्यो भन्नु भएन भने मैले तपाईँसँग अघिल्लो अन्तर्वार्तामा सायद तपाईँसँगै हो मैले भनेको थिएँ, उहाँको पनि अन्त्य हुन्छ,
त्यो भन्नु भएन भने
यो लेखेर राखे हुन्छ। उहाँलाई इन्द्रको बाउ चन्द्रले आए पनि उहाँलाई जोगाउन सक्दैन। उहाँले आफूलाई जङ्गबहादुर सम्झिनु भएको छ भने त्यो दुर्भाग्य हुन्छ। यो जङ्गबहादुरको युग होइन। यहाँ इमरान खान हुनलाई यो पाकिस्तान पनि होइन।
केही समयको लागि त्यो एउटा सेफ ल्यान्डिङको लागि तपाईँले भने बाटोमा लानको लागि चाहिँ इमरान खान नै भएर निस्किनु भयो।
अहिलेको इमरान खानै हो नि ओलीजी, प्रधानमन्त्री ओली। इमरान खान नहुने हो भने उहाँले त्यो ठाउँमा बसेर उहाँले यी मैले भनेका चाहिँ निर्णय जनताका कुरा हुन् नि ती त, यो राष्ट्रको हितका कुरा हुन् नि, यो राष्ट्रलाई चिरकालसम्म बचाइराख्नुपर्छ।
तपाईँले भन्ने बाटोमा जाने भने त नेपाली कङ्ग्रेस त्यहाँका जुझारु नेताहरू गगन थापा, रामचन्द्र पौडेल, शेरबहादुर देउवा सभापतिकै कुरा गरौँ, के हुन्छ होला उनीहरूको हालत?
ती त्यस्ता अर्थहीन मान्छे छैन नि, मुलुक एकातिर गइसक्यो है। यिनीहरू चाहिँ त्यही फगत प्रजातन्त्र, लोकतन्त्र, तन्त्र। पहिला त दिमाग ठिक राख्नु पर्यो नि। हामीले शासन शैली ठिक गरेनौँ कि गरेनौँ? हामीले शासन सत्तामा जनताको मत लिएर शासन सत्तामा आउँदा शासन सत्ता ठिक ढङ्गले चलायो कि चलाएनौँ भन्ने कुराको समीक्षा चाहिँ नगर्ने अनि बकवास गर्दै हिँड्ने। देशको यस्तो कठिन परिस्थितिमा ओलीजीले, प्रधानमन्त्री ओलीजीले आफूभित्रका, आफ्ना पार्टीभित्रका चाहिँ विदेशीद्वारा परिचालित मान्छेहरूलाई मात्र होइन, यो प्रतिपक्षी भनेर बसेका जो काङ्ग्रेसहरू छन् नि, काङ्ग्रेस भन्नेहरू, यिनीहरूलाई पनि तिम्रो हैसियत यति हो, त्यहीँ बस भनेर भनिदिने खतरा छ। यिनीहरूले बढ्ता चोरीफुरी गर्न थाल्यो भने ओलीले अरू धेरै कुरा गर्नुपर्ने उहाँसँग अप्सनहरू छन्।
विकल्पको रूपमा त कुराकानी गर्नै पर्ने हुन्छ, किनभने अब यसपछि के त विकल्प भन्ने विषय त आउँछ। त्यो हुँदाखेरि तपाईँहरूले बोकिरहनु भएको मुद्दा राज संस्था, पछिल्लो समय राज संस्थाको अपडेट के छ, के गरिरहनु भएको छ पूर्व राजा?
यो राजा र आम हामी नागरिकहरूको बुझाइ चाहिँ आकाश पातालको फरक हुन्छ। राज संस्थाले र राजाले चाहिँ यो देशको 12-15 वर्षको उहाँ आफू बाहिर बसेपछिको स्थितिलाई नजिकबाट अध्ययन गर्नुभएको छ।
त भन्छन् त राज संस्था चाहनेहरू सडकमा ओर्लिनेहरू अनुमानका आधारमा सडकमा उत्रिरहेछन्। राजाको एउटा टेलिफोनसम्म पाउँदैनन् उनीहरूले, दर्शनसम्म पाउँदैनन् टेलिफोनमा भन्ने खालको समाचार अनुमानका भरमा सडकमा उफ्रिरहेछन्।
होइन, राजा त्यो जति बेला चाहिँ मन लाग्यो त्यति बेला भेटिने राजै हुँदैन नि, त्यो त नेता हुन्छ क्या। अहिलेका हाम्रा नेताहरू छन् नि त्यस्तै हुन्छ, जहाँ मन लाग्यो त्यहीँ भेटिने, जे मन लाग्यो त्यही गर्दै हिँड्ने।
यहाँ अलिकति नजिक पनि भएको हुनाले के छ पछिल्लो समय राजाको अपडेट, उहाँको इन्ट्रेस्ट के छ?
देश चाहिँ थप राजनीतिक सङ्कटमा पर्यो। नेताहरूले मुलुकलाई र नेपाली समाजलाई जुन ढङ्गले एकताबद्ध गराउँदै अगाडि लैजानुपर्ने थियो त्यो गर्न सकेनन्। जनताले सबै कुरा बुझ्दै गए। अब यो परिस्थितिमा केही गर्नुपर्छ केही भन्ने खालको सोच राखेको हामीले पाएका छौँ। मेरो बुझाइमा त्यही हो। र अब अन्तिम तागत पनि यदि यो देश बचाइराख्ने हो र विदेशीहरूका चाहिँ चङ्गुलमा फँसेको मुलुकलाई मुक्त राख्ने हो र नेपाली जातिलाई एकताबद्ध गरेर यो मुलुकलाई साँच्चीकै मुलुक जस्तो बनाएर विगत हाम्रा पुर्खाहरूले गोर्खाली भनेपछि नेपाली भनेपछि पासपोर्टै नदेखाइकन कतिपय देशमा पासपोर्ट यसो देखाउनु पर्ने, भिसा लागेको छ कि छैन थाहा हुँदैन। पासपोर्ट नेपाली भन्दा बित्तिकै टोपी लगाएको देख्दा बित्तिकै नेपाली भन्दा बित्तिकै त्यहाँ कुनै पनि देशमा चाहिँ जान पाउँथे नेपालीहरू। अहिले त नेपालीहरूलाई त्यो छुट छैन है। त त्यो बहादुर जुन गोर्खालीको जुन देश थियो नि हिजो, त त्यो देश बनाउनका निमित्त राज संस्थाले र अहिलेको राजाले त्यो प्रयास गर्ने
त्यो छनक देखिन्छ। यो एकदमै बिग्रेको परिस्थिति, अप्ठ्यारो परिस्थिति, चारैतिर भ्वाङ परेको स्थितिमा सम्हाल्न सकिएला, गर्न सकिएला।
त्यो होइन देखिन्छ,
राजा त राजा हो, तर फेरि हिजो दरबार कसरी अन्त्य भयो, कस्ता मानिसहरू थिए, यी यावत विषयले भोलि फेरि राज संस्था दोस्रो पटक गयो भने काम गर्न सकेन भने त जनता त फेरि विरुद्धमा सडकमा आउँछन्।
त्यो गाह्रो छ। अब
त्यस्तो परिस्थिति झेल्नुभन्दा अहिले जे छ पारिवारिक स्टेटस जसरी बसिरहेको छु त्यो नै ठिक छ भन्ने पो छ कि?
अब होइन, त्यस्तो कुरा गर्नु हुँदैन। मान्छेलाई सबै थाहा हुन्छ अरे क्या, तर आफ्नो हैसियत कति हो भन्ने थाहा हुँदैन कसैलाई पनि। राजालाई आफ्नो हैसियत थाहा हुन्छ।
गर्न सक्ने नसक्ने, जनताले पत्याउने नपत्याउने सबै थाहा छ उहाँलाई।
त्यसो सुन्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने राजा तपाईँ हामीभन्दा धेरै बुझ्छन्। राजाले कति बेला के गर्ने भन्ने कुरा पनि थाहा हुन्छ। त्यो समय आउनुपर्छ।
ए समय कुरेर बस्नु भएको छ।
त के गर्ने त, यो यिनीहरूसँग झगडा खेल्न आउनु त भएन नि त राजाले। यिनलाई झगडा खेल्न दिउँ, यिनको हार जित हेरौँ, त्यसपछि त उहाँसँग नेपाली जनता हार गुहार माग्न गइहाल्छ, नगई सुकै छैन।
हजुर हजुर
कहाँ जाने? भारतमा गुहार माग्न त जान भएन होला, चिनसँग गुहार यिनले जसरी मागिरहेछन् त्यसरी नेपाली जनता त जाँदैन नि त विदेशसँग।
हजुर। अन्त्यमा दाइ, अब पूर्व राजाले विशेष गरी तीनवटा देशका प्रतिनिधि अमेरिका, भारत र चीन, तीनटा देशका विशेष प्रतिनिधिलाई भेटेको भन्ने समाचार पनि बाहिरिएको छ। त्यसमा उहाँलाई चाहिँ प्रस्ताव पनि राखिएका कुरा आएछन्। के हो यो, के छ यस्तो कुरा चाहिँ?
होइन, त्यो मलाई त्यस्तो इन्फर्मेसन छैन। यो नेपालको राजालाई कुनै विदेशीले प्रस्ताव राखेर उहाँ राजा हुने पनि होइन। मलाई चाहिँ यस्तो कुरामा विश्वास लाग्दैन।
होइन, त्यति बेला पनि त तपाईँको भुटानको जस्तो राजा भएर बस्ने भए बस भन्ने हिसाबले त आएकै हो नि त फेरि।
त मान्नु भएन नि त।
अब यो समयमा पनि
अहिले यस्तो छ, अहिले मैले मेरो आफ्नो इन्फर्मेसन के हो भने, मैले बुझेको के हो भने चीन र भारत अब एक ठाउँमा आउँछ। नेपालकै यो कचिङ्गललाई लिएर चीन र भारत एक ठाउँमा आउँछन् र नेपालमा राज संस्था भयो भने भारत र चीन दुवैको सुरक्षा चाहिँ हुन्छ। चीन र भारत बाहेक अरू पनि आइदिए नि त्यहाँ त, होइन, अरू पनि
सात समुद्रका पारीका देश पनि आइदिए।
आइदिए। त्यसो भएको हुनाले यो दुवै राष्ट्रले, हाम्रो उत्तरको छिमेकी चीन र भारत, यो दुवैले यो खतरा महसुस गरेको हुनाले यिनीहरूबाट अहिलेका यहीँ चाहिँ दल आफ्ना दलालहरूबाट अब आफ्नो राष्ट्रको सुरक्षा चाहिँ नहुने उनीहरूले देखेको हुनाले उनीहरूले राष्ट्र संस्थामा फर्किन चाहेका होलान्। तर यसका लागि चाहिँ छिमेकीहरूको अरू तागतहरूको मुख सुँघ्न त पर्ला, राजाले उनीहरूका कुरा सुन्न त पर्ला, आफ्ना कुरा भन्न त पर्ला, तर नेपालको अबको राजा जनताका बाहेक अरूका कुरा सुनेर काम गर्दैनन् भन्ने कुरा मेरो आफ्नो अनुभवमा, उहाँसँगको मेरो भेटघाटमा मैले त्यो छनक पाएको छु। राजाले सबै कुरा भन्दैनन्, तर केही भन्छन् त त्यो सबै थोक त्यही हुन्छ,
तपाईँको विश्वास प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले पनि छोड्नेवाला छैनन्। यदि उनले बुझाउने नै भए उतै बुझाउँछन्, अरू ठाउँतिर बुझाउँदैनन् भन्ने।
ठाउँै छैन। प्रधानमन्त्री ओलीलाई आफू सत्ताबाट बाहिरिँदा अब अन्त बुझाउने ठाउँै छैन। उहाँले बुझाउने भनेको उहाँ प्रजातन्त्रवादी नेता हो है, कम्युनिस्ट भने पनि प्रजातन्त्रवादी हुने, नेपालका चाहिँ कम्युनिस्ट भन्नेहरू है। 10 वर्ष लडेर यहीँ आएर खाए नि प्रचण्डहरूले, बाबुरामजीले, त्यसो भएर यहाँ कोही त्यस्तो कम्युनिस्ट छैन।
भनेपछि अब राजावादी आन्दोलनको काम भएन, अब जम्मै काम प्रधानमन्त्री ओलीले गर्ने भएपछि राजावादीहरूको आन्दोलनको त अर्थै भएन, चुप्प लागेर बसे भयो।
उहाँले बुझाउने त्यही हो। त्यस्तो होइन। ओलीलाई राष्ट्रवादी बनाउनका निमित्त पनि राष्ट्रवादीहरूको आन्दोलन राजावादी नबनाऊ, राष्ट्रवादी हुन् क्या ती। शाहवंशले निर्माण गरेको देशमा राजा चाहियो भन्दा राजावादी भनेर भन्न मिलेन नि, ती राष्ट्रवादी हुन् क्या। राष्ट्रवादीहरूको अरू सशक्त आन्दोलन जरुरी छ। प्रधानमन्त्री ओलीलाई चाहिँ सुरक्षित राख्नका निमित्त र उहाँलाई यो मुलुकका पक्षमा चाहिँ निर्णय गराउनका निमित्त पनि राष्ट्रवादीहरूको आन्दोलन सशक्त जरुरी छ, जरुरी छ।
घचघच्याउने काम गर्छ राष्ट्रवादीहरूले।
उहाँको आन्दोलनमा पनि अब राष्ट्रवादीहरूको चाहिँ सहभागिता हुनुपर्छ भन्छु म त। प्रधानमन्त्री ओलीलाई बचाउनका निमित्त, उहाँले गरेका देशका पक्षका निर्णयहरूलाई कार्यान्वयन गराउनका निमित्त र राष्ट्र संस्थामा, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा उहाँलाई फर्काउनका निमित्त राष्ट्रवादीहरूको आन्दोलन, राष्ट्रवादीहरूको समर्थन, सहयोग त प्रधानमन्त्रीलाई जरुरी छ नि, त्यो हामी गर्छौँ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि मौका दिनुभयो प्रदीपजी, धेरै धेरै धन्यवाद।
Himal Online TV.